जय होस्, जय होस्, जय होस्। योभन्दा अगाडिको हप्ता हामीले ह्याप्पी फर्मुला सुरु गरेका थियौँ। त्यो फर्मुलाको एचको मानि हामीले व्याख्या गरिसक्यौँ। ह्याप्पी हुनुको लागि, ह्याप्पी जिन्दगी बाँच्नको लागि त्यसलाई मैले छोटकरीमा भन्दा एच माने के भनेको थिएँ मैले? ह्यान्डल the thoughts. किनकि मान्छेको दुःख भनेको वस्तु र अवस्थाले ल्याउँदैन, केले ल्याउँछ? विचारले ल्याउँछ। यो व्याख्या हामीले गर्यौँ। अनि दोस्रोमा हामीले के भन्यौँ? ए माने एक्सन ओरिएन्टेड हुनु, एक्सनमा मात्रै रमाउन सक्छौँ हामीहरू, वस्तुमा रमाउन सक्दैनौँ लामो समय। त्यसकारण एक्सनमा जानु। जति बेलासम्म हामी एक्टिभ भइरहेका छौँ, हुन्छौँ, हुनेछौँ, त्यति बेलासम्म हाम्रो शरीरबाट पोजिटिभ केमिकलहरू निस्कन्छन् जसले हामीलाई ह्याप्पी बनाइराख्छ। अनि त्यसपछि हामीले ह्याप्पीमा अर्को के आउँछ? HAP, proper profession. मैले रोजेको कामले मलाई पैसो होइन आनन्द दिनुपर्छ पहिला, पैसो पछि, आनन्द पहिला दिनुपर्छ। यदि मेरो कामले मलाई आनन्द दिएन, पैसो मात्रै तिर्छ भने यो काम मेरो लागि होइन, मैले त्यो कामभन्दा अर्को कामको लागि तयारी गर्नुपर्छ। किनकि मान्छेको जिन्दगी काममा जान्छ र त्यो कामैले चाहिँ टेन्सन दिन्छ भने त्यो मान्छेलाई बचाउने कुनै उपाय हुँदैन। किनकि टेन्सन लामो आयो भने मैले भनिहालेँ शरीरको वातावरण बिग्रिन्छ, सारा रोगको भूमिका बन्छ। ओके, यति मैले व्याख्या गरेँ। अब आज मैले यहाँहरूसँग सेयर गर्नुपर्ने कुरा ह्याप्पीमा अर्को पी छ। त्यो पी भनेको प्रपर प्लेस भनेर नै बुझ्नुहोस्। प्रपर प्लेस भनेको मतलब आफूलाई अनुकूल हुने ठाउँ। र यसकै सेरोफेरमा म व्याख्या गर्न गइरहेको छु। म आफ्नै जीवनको अनुभव म सुनाउन चाहन्छु यहाँहरूलाई। धेरै अगाडि, झन्डै 20 वर्ष अगाडि, विवेकानन्द जहाँ बित्नुभयो त्यो ठाउँमा आश्रम छ क्यालकटामा। त्यो विवेकानन्दसँग सम्बन्धित जहाँ विवेकानन्द धेरै समय बिताउनु भएको थियो त्यो ठाउँमा, त्यो आश्रममा गएको थिएँ। त्यो आश्रममा जाँदाखेरि एउटा अनौठो किसिमको वातावरण, त्यो पनि आँखाले नदेखिने वातावरण, यो झ्याप्प समाते जस्तो, एकदम सारा विचारहरू हराउँदै गए जस्तो, भूत र भविष्य विलय भए जस्तो, चिन्ता तनाव हटे जस्तो, थकान मेटिए जस्तो, झ्याप्प कसैले चाहिँ हल्का अँगालो हाले जस्तो, कुनै प्रेसीले पहिलो पटक हल्का अँगालो हाले जस्तो, रम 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 रम। अब तपाईहरुले के सम्झेर हाँस्नुभयो त्यो तपाईहरुको कुरो भयो, तर मैले त्यो रमरम भएको विवेकानन्द आश्रमको कुरा गर्दैछु। ओके, अनि एकछिनमा यति शान्ति र आनन्द आएपछि ओहो, आँखाबाट आँसु झर्न थाल्यो। यानि खुसी जिन्दगीभर खोज्छ मान्छेले धनमा, पदमा, प्रतिष्ठामा, तर यहाँ त केही पनि छैन। त्यहाँ पसेको छु, झ्याप्प कसैले समाते जस्तो फिलिङ भयो र आनन्दको पराकाष्ठा भेटियो। Can you imagine? किनकि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको चाहिँ भाइब्रेसन, त्यसलाई भाइब भनिन्छ, गुड भाइब, यति पावरफुल थियो। हो, त्यस्तो ठाउँलाई जहाँ ऊर्जा, सकारात्मक ऊर्जा, एनर्जी, ची, चाइनिजमा ची, जापानिजमा की भनिन्छ, त्यो ठाउँमा पनि विशेषै रूपमा हुन्छ पोजिटिभ ऊर्जा। कतै कतै नेगेटिभ ऊर्जा हुन्छ, कतै कतै न्युट्रल ऊर्जा हुन्छ।
नेगेटिभ ऊर्जा भयो भने त्यो नेगेटिभ ऊर्जा भएको ठाउँले मलाई चाहिँ डिस्टर्ब गर्छ। यसको उल्टो पनि कुनै कुनै ठाउँमा जाँदाखेरि आङ सिरिङ्ग भए जस्तो, नरमाइलो जस्तो, यहाँबाट तुरन्तै कुदेर भागौँ जस्तो, त्यस्तो ठाउँ हुन्छ कि हुँदैन? कुनै कुनै साह्रै अप्ठ्यारो जस्तो, हेत्तेरी कहाँ आएको, नचाहिने ठाउँमा आएँ, अब यहाँबाट भाग्नु पाए हुन्थ्यो। त्यो शरीरलाई थाहा भइसक्यो कि बुद्धिलाई थाहा छैन के भइरहेको, सबै त ठिकै छ जस्तो लाग्छ बुद्धिलाई त, केही पनि कसैले मलाई पिटेको होइन, गाली गरेको होइन, कसैले मलाई चाहिँ हुँकारेको होइन, ठिकै जस्तो लाग्छ बुद्धिलाई। तर शरीरलाई के थाहा भइसकेको हुन्छ, एभ्रिथिङ is wrong here, सबै कुरा बर्बाद भइरहेको छ। अनि त्यहाँ भाग भाग भन्छ, त्यसको उल्टो ठाउँ त्यस्तो पनि हुन्छ। यो मेरो पहिलो अनुभव थियो। अनि मेरो दोस्रो अनुभव म यहाँलाई सुनाउन चाहन्छु। श्रावस्ती, नेपालगञ्जबाट अलिकति पर श्रावस्ती भन्ने ठाउँ छ। सम्भवतः 2 घन्टा जति जानु पर्ला गाडीमा। त्यो भगवान बुद्ध सबभन्दा लामो बसेको ठाउँ सायद श्रावस्ती वन हो। त्यहाँ गण्डकुटी भन्ने भगवान बुद्धले साधना गर्नुभएको या बस्नुभएको ठाउँ भन्ने पनि कुटी पनि को अवशेष बाँकी छ। अनि श्रावस्तीको जेतवन विहार भनेको एउटा ठुलो पार्क हो अहिलेको हिसाबले। त्यो बेला त्यो विहार थियो, विहार भनेको बौद्धहरूको साधना गर्ने थलो। त्यहाँ हामी ग्रुपमा थियौँ, समूहमा, नेपालगञ्जमा कार्यक्रम थियो, समूह हामी त्यहाँ गयौँ समूहमै। त्यहाँ छिर्न साथ नै त्यो पार्कको अलिकति भित्र जान साथ नै त्यही कुरा दोहोरियो जुन कुरा विवेकानन्द केन्द्रमा भएको थियो। झ्याप्प समाते जस्तो अद्भुतको शान्ति, अद्भुतको आनन्द, जीवनमा के के गरिन्छ, के के गरिन्छ, के के गरियो, के के गरियो, अझ के के गर्ने आशा होला मान्छेमा। तर त्यो जिन्दगीभरको वस्तुले अवस्थाले नदिएको अनुभव एउटा ठाउँ जाबुमा आएर त्यो अनुभव भइरहने। Can you imagine? अर्बौं कमाउँदा नआउने अनुभव, ठुल्ठुलो पदमा जाँचमा पास हुँदा नआउने अनुभव, बिहे हुँदा हनीमुन मनाइरहँदा एक्साइटमेन्ट भइरहेको हुन्छ, तर यति सुन्दर अनुभव नभइरहेको हुन्छ, यहाँ भइरहेको हुन्छ। अद्भुत। अनि आँखाबाट आँसु बरर झर्छ, किनकि आँसु दुई किसिमबाट झर्छ, एउटा हर्षको आँसु र अर्को विस्मातको आँसु। दुःख लाग्दा पनि आँसु नै झर्ने हो र खुसीमा पनि, त्यो खुसीको एक्सट्रिम खुसीमा पनि आँसु नै झर्ने। किनकि आँसु झरेपछि स्ट्रेस हर्मोन रिलिज हुने हो, अनि त्यो स्ट्रेस हर्मोन घट्दै गएपछि झन् बढी हर्ष हुने हो। त्यसकारण विस्मातमा पनि रोएर थेरापी चाहिँ गरिन्छ, अनि हर्षमा पनि आनन्दित भएर अझ बढी आनन्दमा डुब्दै जान्छ। त्यसकारण आँसु दुवै ओकेजनमा आउँछ र मलाई पनि आँसु आउन थाल्यो त्यहाँ पनि। अनि म त अगाडि अगाडि बढ्दै थिएँ, मलाई मात्रै भएको होला, मैले महसुस गरेँ, पछाडि हेर्छु गुरुमा हुनुहुन्थ्यो, उहाँलाई पनि त्यस्तै फिलिङ भइरहेको थियो। त्यसपछि अरू साधकलाई पनि एकदम गम्भीर भएर शान्त, अघिसम्म च्याचा चुचु च्याचा चुचु च्याचा चु, त्यो चराकरा अब यात्रामा त त्यही हुन्छ नि है, साथीहरूसँग गफसप गफसप गरिरहेको हुन्छ, तर त्यहाँभित्र छिरिसकेपछि ए चुप भन्नै पर्दैन, चट्ट शान्त, एकदम आनन्दको अनुभूत गरिरहेको थिएँ। Can you imagine? अद्भुत। यो दोस्रो ओकेजन, यो हो प्रपर ठाउँको अर्को नमुना। विवेकानन्दको आश्रम त त्यो भवनभित्र छिर्दा भएको अनुभव हो, किनकि ऊर्जा सबै ठाउँमा हुँदैन। यो त्यहाँ भवनभित्र, त्यहाँ भवनै छैन, यो पार्कमा हो फेरि। त्यसकारण एनर्जी भित्र पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ। प्रपर प्लेसको अर्को उदाहरण। अब लाइफको मेरो तेस्रो अनुभव पनि यहाँहरूलाई सेयर गर्छु। 2 वर्ष जति अगाडि हामी इङ्ल्यान्डमा थियौँ, अनि साथीहरूले प्रस्ताव गरे त्यो इङ्ल्यान्डको एकदमै ठुलो एउटा चर्च हेर्न लायक, जो दुनियाँभरबाट त्यो चर्च हेर्न पनि मान्छे आउँछन्, त्यहाँ जाऊँ भनेर एकजना साथीले, उनी आध्यात्मिक मान्छे होइनन्, त्यसकारण उनलाई अध्यात्मसँग लिनु दिनु छैन। उनको नाम विश्वास तिग्रेला, यदि सुनिरहनु भएको भए है, विश्वास तिग्रेलाले हामीलाई त्यहाँ लग्नुभयो। उहाँले हामीलाई लग्दाखेरि के भन्नुभयो भने, एउटा साहित्यिक ठाउँ छ, त्यो ठाउँमा आउँदा मलाई बडा आनन्द आउँछ, किन आउँछ मलाई थाहा छैन, हजुरहरूलाई पनि लग्छु भनेर लग्नुभयो। किनकि उहाँलाई त्यो अध्यात्मसँग सरोकार छैन। त्यसकारण उहाँको भाषामा उहाँले साहित्यिक ठाउँ भन्नुभयो, किनकि उहाँलाई के लाग्यो भन्दा साहित्यमा आनन्द आउँछ, राइट? हो पनि, मान्छेले जे थाहा पाएको हो त्यही त भन्छ अनुभव। एकजना 4 वर्षको बच्चीले सोध्छन् आमालाई, मम यो सेक्स भनेको के हो, आनन्द आउँछ भन्छन्। ए सेक्स भनेको परमात्माले दिएको, प्रकृतिले दिएको अद्भुत वरदान हो, बडो आनन्द आउँछ छोरी, तिमी पनि ठुली भएपछि थाहा पाउँछौ। होइन मामु मलाई थाहा भयो भन्छ। मामुलाई डर पनि लाग्यो, के थाहा भयो तिमीलाई? होइन त्यो आनन्द भन्नुभयो होइन, आइसक्रिम खाए जस्तो होला होइन भन्छ। यानि मान्छेले जे कुरा बुझेको हुन्छ नि, आफूले जे बुझेको हो त्योसँग तुलना गर्छ, अनि उनलाई त्यो सत्य लाग्छ। ओके, विश्वास तिग्रेला साहित्य लेख्ने मान्छे, त्यसकारण उनलाई बडो साहित्यिक आनन्द उनले फिलिङ गर्ने ठाउँ भनेर हामीलाई लग्यो। त्यो चर्च, पुरानो चर्च, अद्भुतको चर्च। मलाई ताजमहल हेर्न जाँदाखेरि मलाई रमाइलो कति पनि लागेन। ए ताजमहल, ए यस्तो रहेछ, त्यसले केही पनि ऊर्जा पनि दिएन। आनन्द भनेको अब त्यो वातावरण ठिकै थियो, त्यति मात्र। तर यो चर्चमा पनि संसारभरका मान्छे हेर्न आउँछन्। त्यो बनाएको पनि अद्भुतसँग बनाएको छ, एकदम वालहरू, स्टोनका वालहरू, खम्बाहरू माथिसम्म लगेर स्टोनलाई कार्भिङ गरेर बनाएको, अग्लो अग्लो। त्यहाँभित्र छिर्नासाथ अद्भुतको शान्तिको अनुभव। That was totally spiritual energy. त्यो छिर्नासाथ मेरो आँखा बन्द भइहाल्यो अटोमेटिकली। वाह, किनकि आनन्द आयो कि मान्छेले आँखा बन्द गर्छ। तपाईँहरूले पनि केटीले केटालाई, केटाले केटीलाई अँगालो हाल्नासाथ त्यो आँखा बन्द गर्छ नि, राइट? किन त भन्नाले त्यो आनन्दको अनुभूत गर्नलाई आँखा बन्द गर्छ। त्यस्तै केटा र केटी चाहिँदैन आनन्दको लागि। के चाहिन्छ त? एनर्जी चाहिन्छ, पोजिटिभ एनर्जी चाहिन्छ। त्यहाँभित्र छिर्नासाथ त्यस्तै अनुभूत भयो मलाई, आँखा बन्द भयो, थचक्क बसेँ एउटा मेचमा, बस्या बसै गरेँ। त्यहाँ त धेरै मान्छे आइरहेका थिए, धेरै कुराहरू गफसप भइरहेकै हुन्थ्यो, हल्लै थियो, तर त्यसले केही पनि फरक पारेन। ओहो, अद्भुतको एनर्जी। त्यो तेस्रो मेरो अनुभूति हो। त्यस्ता थुप्रै ठाउँ दुनियाँमा छन्। अब चौथो अनुभूतिको कुरा, यो त्यस्तो डेफ्टको अनुभूति होइन तर भएको अनुभूतिको कुरा, पलाञ्चोक भगवती। त्यो भगवतीको सेरोफेरोमा मन्दिरमा जाँदा पनि त्यो भगवतीको जुन मुहार छ, कार्भिङ छ, अनुहार छ, त्यसमा हेर्दा बडो अनौठो आनन्दको अनुभूति हुन्छ। अनुहार हेर्नुहोस् तपाईँहरूले, त्यहाँ त्यो बडो रिल्याक्स्ड फेस छ, बडो आनन्दको, खुसीको होइन, आनन्दको फेस छ। त्यही कुराको झल्को फेरि बुढा नीलकण्ठ, त्यहाँ जानुहोस्। अरू म त्यहाँ जाँदा अरू केही पनि हेर्दिनँ, नारायणको अनुहार हेर्छु। यस्तो पल्टनु भएको छ, विभिन्न एङ्गलबाट हेर्नुहोस्, अद्भुतको रिल्याक्सेसन। मानव दुनियाँभरले, ब्रह्माण्डभरले दिने सम्पूर्ण कुरा पाएपछि तृप्त भएर बसेको एउटा अनुहार। किन भएको छैन? अब मलाई केही पनि चाहिँदैन भन्ने अनुहार थियो। किनकि दुःख भनेको जबसम्म मलाई यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ, तपाईँको त्यो चाहिने योजना, चाहिने गोल रहन्जेल दुःख बाँकी रहन्छ, किनकि त्यसपछि विचार चल्छ। तर सन्तुष्टिको पराकाष्ठा भनेको मलाई अब केही पनि चाहिँदैन, I need nothing. सन्तुष्टिको पराकाष्ठा भनेको के रे? मलाई केही पनि चाहिँदैन, केही पनि चाहिँदैन, जे छ त्यही काफी छ। हावा चिसो चलिरहेको छ, म तातो खोज्दिनँ, तातो चलिरहेछ चिसो खोज्दिनँ, राइट? कोही मान्छे रिसाइरहेछ, ऊ नरिसाओस् भन्ने चाहना गर्दिनँ। कोही मान्छे खुसी छ, ऊ खुसी नहोस् भन्ने चाहना गर्दैन। केही पनि जब मलाई चाहिँदैन, पोजिटिभ पनि नेगेटिभ पनि, म जे छ त्यसमा रमाउन सक्ने हुन्छु। केमा रे? जे छ त्यसमा रमाउन सक्ने हुन्छु। त्यसको नाम हो सन्तुष्टि। सन्तोष भनेको जे छ त्यसमा। दुनियाँका सबै मान्छेको पीडा के थाहा छ? जे छ त्यसमा रमाउँदैन, जे छैन त्यो खोजिएर बसेको हुन्छ, हो होइन? हामी जम्मै दुखी किन? हाम्रो लामा सरलाई 6वटा स्कुल भइसक्यो, एउटो नभएको मान्छेले 6 पार्दाखेरि पनि अझै दुखी छ। अब कति पारेपछि सुखी हुन्छ भन्ने छैन सर, राइट? त्यसकारण यो माया जाल हो, किनकि एक दिन त छोडेर जानुपर्छ यो स्कुल फेरि। त्यो छोडेर जाने चिजको मायामा शरीर छोड्दा पनि नछुट्ने जुन चेतनालाई हामीले बर्बाद पारिदिएका छौँ। शरीर छुट्दा पनि सँगै जाने त चेतना हो। त्यसकारण गोलै बनाउनु छ भने एउटा गोल यो पनि थप्नु, चेतनालाई दुःख नदिकन बाँच्नु। चेतना दुखी त हुँदैन, तर मनमा विचार आयो भने, असन्तोष आयो भने दुखी हुन्छ। त्यसैले ठाउँको कुरा गर्दैछु मैले, एउटा अद्भुतको ठाउँको कुरामा त्यो नारायण, भुजगशाही नारायण, भुजगशाही नारायण भनिन्छ त्यसलाई। भनेको मतलब भुजङ्गशाही नारायण भने के? भुजङ्ग भनेको सर्प, सर्पमा सुतेको नारायण, बडा नीलकण्ठ। त्यो अद्भुत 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 दुनियाँको सबभन्दा अद्भुत अनुहार हेरेकोमा मलाई मोनालिसा हेर्दा मोनालिसा पनि त्यही अनुहार दिएको हो। त्यो मोनालिसा संसारको सबभन्दा फेमस पेन्टिङ भयो नि, किन भयो? मोनालिसाको अनुहारमा हेर्नुहोस् त, पेन्टिङ त सामान्य नै हो, म पनि चित्रकार भएकोले म पेन्टिङ अझ राम्रो बुझ्छु, तर मोनालिसा जति फेमस केही पनि पेन्टिङ किन भएन त भन्दा त्यो मोनालिसाको अनुहारमा एउटा तृप्ति छ, सन्तुष्टि छ। हो, याद छ कि? मोनालिसालाई हेर्नुहोस्, एउटा गजबको तृप्ति, किनकि मान्छेको जीवनको सबभन्दा ठुलो खोज भनेको तृप्ति हो। के? तृप्ति, सन्तुष्टि। त्यो मोनालिसालाई हेर्दा पनि त्यस्तो फिलिङ हुन्छ। तर मोनालिसा भनेको भौतिक संसारको प्रतीक भयो। त्यो भुजगशाही नारायण भौतिक संसार होइन, स्पिरिचुअल डिमेन्सनको आनन्द, जसलाई सम्झना पनि आनन्द आउँछ, त्यसलाई प्रिय दर्शन भनिन्छ। के अरे? जसलाई सम्झना पनि आनन्द आउँछ, हेर्दा पनि आनन्द आउँछ, त्यसलाई प्रिय दर्शन भनिन्छ। त्यसकारण तपाईँहरूले छोरा जन्माउनु भयो भने यही नाम राख्नुहोस्, प्रिय दर्शन। अब छोरी भयो भने प्रियदर्शिनी। जवाहरलाल नेहरूले इन्दिरा गान्धीलाई एउटा नाम दिएको प्रियदर्शिनी हो। मैले मेरो छोरालाई उनको गुण अनुसार नाम दिँदै जाँदा 25-26वटा नाम दिएको थिएँ, त्यसमध्ये एउटा प्रियदर्शन पनि थियो। क्वान्टम सम्बुद्ध उसको अफिसियल नेम, अर्को 26वटा जति नेम छ उसको, त्यसमध्ये एउटा प्रियदर्शन पनि हो। ओके, अब ठाउँमा आउँ फेरि। अब अर्को एउटा मानव सभ्यता सुरु भएदेखि नै मान्छेले सबभन्दा बढी पावर फिलिङ गर्ने भने पनि नभने पनि, भौतिकवादी भए पनि, अध्यात्मवादी भए पनि, डाकु भए पनि, फटा भए पनि, ठग भए पनि, लुच्चा भए पनि, जस्तो सुकै मान्छेले पनि सबभन्दा बढी चाहिँ सन्तुष्टि आनन्दको अनुभव गर्ने एउटा ठाउँ पनि छ धरतीमा। सौभाग्यवश त्यो ठाउँ नेपालैमा छ सबभन्दा बढी, त्यसलाई हिमालय भनिन्छ। हेर्नुहोस् है, हिमालय। ऋषिमुनिहरूले त्यहाँ तपस्या हिजो पनि गरेका थिए, आज पनि गर्दैछन्, भोलि पनि गर्नेछन्। त्यो सामान्य कुरा भयो। ऋषिमुनिले त आध्यात्मिक भएर गरे भनेर टुङ्गो लगाउन सक्छौँ, तर ट्रेकिङ भनेर हिमालय चढ्ने मान्छेहरू त ऋषिमुनि होइनन्, शिशीमुनिहरू पनि आउँछन्। शिशीमुनि भनेको मतलब माथि चाहिँ त्यहाँ रक्सीको बोतलै बोतल हुन्छ नि अचेल घरमा, अनि आफू तल बसेर कुरा गर्छन्, यिनीहरू शिशीमुनि हुन्। ऋषिमुनिदेखि शिशीमुनिसम्म पुग्ने ठाउँ के? हिमालय, राइट? अनि मैले अध्यात्मसँग कुनै लिनु दिनु नभएका नेपाली साथीहरू पनि बेला बेला ट्रेकिङ गएका पाउँछु।
अनि सोध्छु, तपाईँ त अध्यात्मसँग कुनै लेनदेन नै छैन, तपाईँ बुझ्नै हुन्न, बुझ्नु पनि जानुहुन्न, हिमालय किन जानुहुन्छ भन्नाले ओहो मलाई थाहा छैन किन जान्छु, मलाई जति त्यो हिमालको नजदिक नजदिक जान्छु त्यो विचार आफै शून्य भएर जाने। मान्छेलाई पीडा विचारैले दिने हो भन्न त हामी परिवारले दुःख दिएको भन्छौँ, छोराले छोरीले भन्छौँ। छोराछोरीले दुःख दिएको हो कि छोराछोरीको दुःख उसले दुःख दिएको सम्झेर दुःख भएको सम्झेर, त्यसकारण छोराछोरीले होइन मेरो सम्झनाले दुःख दिएको, मार सम्झनाको। अब कसरी मार्ने भन्ने धेरै तरिका छ। त्यो यस्ता झुर सम्झनालाई मार्ने तरिका मध्ये एउटा यस्तो ठाउँ जहाँ ऊर्जाको लेभल, स्पिरिचुअल एनर्जीको लेभल हाई हुन्छ, त्यस्तो ठाउँमा पनि त्यस्ता विचार नआउने रहेछ। र मेरा चिन्जानहरू जो हिमालतिर जान्छन् उनीहरूलाई सोद्धाखेरि उनीहरूले त्यही भन्छन्, मलाई अध्यात्मसँग त कुनै म बुझ्दिनँ, त्यो म बुझ्न पनि चाहन्न, किनकि कमाउने पिरियडमा फेरि अध्यात्म बुझ्यो भने कमाउनु छुट्ला भन्ने डर छ मलाई, त्यसकारण म हिमालतिर जान्छु भन्छ, म ट्रेकिङतिर जान्छु। ट्रेकिङमा त केही पनि सम्झिँदैन, खालि शान्तिको अनुभूति मात्रै हुन्छ। यो नेपालीहरूको कुरा। अब विदेशीहरू, नेपाली त यहीँको भयो, विदेशीहरू संसारभरबाट है लाखौँ लाख पैसा लिएर खर्च गर्नको लागि आउँछन् त्यही हिमाल चढ्न, हिमाल हेर्न र हिमालको सान्निध्यतामा बस्न। के हो यो एट्र्याक्सन शिशुमुनिदेखि ऋषिमुनिसम्म? That's the energy. त्यसलाई मिस्टिकल एनर्जी भनिन्छ नि, मिस्टिकल रहस्यमय एनर्जी। प्रपर प्लेस भनेको त्यही हो। त्यसकारण साधनाको लागि हिमाल किन चुन्यो? हिमाल भनेको सजिलो होइन नि बस्ने ठाउँ त। फिजिकल्ली त हिमालमा बस्ने भनेको त सजिलो हो होइन। हिमालको सेरोफेरोमा बस्नु भनेको गाह्रो छ, चिसो धेरै हुन्छ फिजिकल्ली। तर साइकोलोजिकल्ली त्यो यहाँ थुरथुर थुरथुर काँपे पनि मन कहीँ पनि काँप्दैन, मन स्थिर, शरीर काँपिरहेको हुन्छ हिमालमा। तर यो संसारमा सहरमा बजारमा है मन थुर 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 काँपिरहेको छ, शरीर टगडा भइरहेको हुन्छ, मन लङ्गडा भइरहेको हुन्छ, उल्टो भइरहेको हुन्छ। त्यसो प्रपर प्लेस। अब मैले दुई चारवटा प्लेसको उदाहरण दिएँ। भन्नु खोजेको ह्याप्पी लाइफको लागि, किनकि सूत्र त ह्याप्पिनेसको यो, ह्याप्पी लाइफको लागि तपाईँले आफ्नो घरलाई पनि प्रपर प्लेस बनाउनु पर्छ, जो अधिकांश मान्छेले बनाएको छैन। अन्तिम कुरा यो हो, बटम लाइन भन्छ नि, बटम लाइन के त लाइन, बटम लाइन के त भन्नाले प्लेसहरूमा पनि एनर्जी हुन्छ प्रपर प्लेसमा। त्यो एनर्जी भएन भने तपाईँलाई डिस्टर्ब गर्छ, डिस्टर्ब भयो भने तपाईँको ब्लड नेगेटिभ हुन्छ, ब्लड नेगेटिभको मतलब एसिडिक हुन्छ, र त्यसपछि रोग शोक सबै त्यसैमाथि हुर्कन थाल्छ, जन्मिन थाल्छ। त्यसकारण ह्याप्पिनेसको फर्मुलामा हामी सबभन्दा बढी समय बिताउने ठाउँ घर भएको कारणले गर्दा घरको एनर्जीलाई चाहिँ कायम राख्नु हाम्रो उद्देश्य हुनुपर्छ। तर दुर्भाग्य हामी घरलाई एनर्जीको हिसाबले बुझ्दैनौँ, वस्तुको हिसाबले बुझ्छौँ, होइन? घर भनेको जग्गा र घर, घर जग्गा भनेको भौतिक कुरा। ए बाबा, भूत बङ्गला पनि घर जग्गा हो नि, होइन र? हन्टेड हाउसहरू घर होइन, त्यो जग्गा होइन। त्यसकारण तपाईँ हाम्रो घर पनि हन्टेड हाउस किन त भन्नाले घरमा छिर्न साथ चाहिँ छोराको अनुहार हेर्न साथ भूत जस्तो लाग्न थाल्यो भने, अब श्रीमती हेर्न साथ चुडेल जस्तो लाग्न थाल्यो भने हन्टेड हाउस भएन घर। अब छोराछोरी हेर्न साथ आतङ्कवादी जस्तो लाग्न थाल्छ, किनकि कचकच कचकच गर्छ, आतङ्कवादी भन्दा कम लाग्दैन आमा बाबालाई छोराछोरी। हो, त्यस्तो लाग्यो भने चाहिँ त के भयो त भन्नाले त्यो घरले तपाईँलाई जहिले पनि रोगी बनाइदिन्छ, राइट? त्यसकारण घर भनेको भौतिक संरचनाको नाउँ होइन। घर भनेको पन्छीलाई, पशुलाई त्यहाँ चाहिँ उनीहरूको घर हुँदैन, उनीहरूको चाहिँ वदारमा बस्छन्, गुँडमा बस्छन्, बिलमा बस्छन्, त्यो उनीहरूको लागि ठिकै हो त्यो। तर मान्छेको लागि घर भनेको बिल होइन, गुँड होइन, वदार होइन। मान्छेको लागि घर भनेको ऊर्जा हो क्या। अहिलेसम्म हामीले नबुझेको कुरा के त भन्नाले घर भनेको पशुको गुँड जस्तै। कुनै हाम्रा एकजना कविले, राजनेताले गौँथलीको गुँड भनेर बनाएको छ क्या, तपाईँहरूले सुन्नुभएको होला। त्यो गौँथली भनेको त पशुलाई त गुँड भएर पुग्छ, मान्छेलाई चाहिँ गुँड भएर पुग्दैन। मान्छेलाई त गुँडमा ऊर्जा चाहिँ भएन भने बडा प्रब्लम हुन्छ। Can you imagine it? घर भनेको बिल्डिङको नाउँ कम, ऊर्जाको नाउँ बढी हुनुपर्छ। बिल्डिङ त चाहियो त्यहाँ, राइट? तर ऊर्जा पोजिटिभ भएन भने त्यो घर हन्टेड हुन्छ, चाहे भूत होस् नहोस्। लोग्ने नै भूत जस्तो हुन्छ, स्वास्नी नै भूत भुता जस्तो हुन्छ, भुटिया जस्तो हुन्छ, छोराछोरी नै भूत भूत जस्तो खालका भयो भने हन्टेड हाउस भएन त्यो घर। त्यसकारण घर भनेको पोजिटिभ एनर्जी बस्ने थलो भयो भने मात्रै घर हो, राइट र रङ? तर हामीले यसरी घरलाई यो डिमेन्सनबाट सोचेनौँ। ओके, मन्दिरमा जाँदा आनन्द आउनुको कारण त्यही हो, किनकि मन्दिरको संरचना त्यस्तै हुन्छ, खोलाको किनारमा, पहाडमा, टुप्पोमा, जहाँ हरियाली हुन्छ, जहाँ हावा पानी नेचर टक्क मिलेको हुन्छ, अनि त्यहाँ जाँदा हामीलाई भगवान्सँग चाहिँ नजदिक गए जस्तो हुन्छ। घरै पनि त्यसरी बनाउनु मिल्छ, मिल्दैन? किन इमेजिन? त्यसकारण हाम्रो भगवान्हरूलाई चाहिँ साह्रै चाहिँ टेन्सन भएर दबाई खाएर सुतेको देख्दै देख्दैन। किन भन्नाले उनीहरू गजबको ठाउँमा बसेका छन्। सो हामीले घर कस्तो बन्नु पर्यो अब हेर्नुहोस्। सबभन्दा पहिला घर भनेको पोजिटिभ एनर्जी रहने ठाउँ भनेर बुझौँ, भौतिक संरचना मात्रै होइन। अनि पोजिटिभ एनर्जी हुनुको लागि हाम्रो पञ्चतत्त्वबाट बनेको शरीरलाई घरले म्याच गर्नुपर्छ, अनि मात्रै त्यो एनर्जी सेन्टर हुन्छ। जस्तै हावाको कुरा गरौँ पहिला। हाम्रो घरमा के हुन्छ भन्नाले हावा, अब हामी पनि अहिले काठमाडौँमा छौँ, यहाँ झ्याल छ, यता छैन, हेर्नुहोस् त। यस्तो ठाउँ त्यो घर हुनु हुँदैन। यहाँ प्रवचनमा बस्नु त ठिकै छ, किनकि एकछिनमा बसिन्छ, एकछिनमा हामी जान्छौँ, यहाँ हामी बसिरहने ठाउँ होइन। तर कोठा भनेको त 24 घन्टा त्यहाँ हुन सक्छौँ हामीहरू, हो 24 घन्टा, 24 महिना, अझ 24 वर्ष त्यहाँ हुन सक्छौँ। त्यसकारण एकछिनको लागि त हामीले खप्न सकिन्छ, तर लामो समय बस्ने हो भने at least you need cross ventilation. Ventilation, cross ventilation. त्यो भनेको यहाँबाट हावा आयो त्यहाँबाट जानुपर्छ, नत्र भने यो कोठाभित्रको हावा बाहिरको हावाभन्दा 5 गुणा कम्तीमा फोहोर भइसकेको हुन्छ, 5 टाइम्स। त्यसैले बिरामी पऱ्यो भने डक्टरहरूले सुझावै दिन्छ, कुनै पनि चाहिँ ठुल्ठुलो बिरामी पऱ्यो भने यसलाई हावा खेल्ने ठाउँमा राख भन्छ, हो होइन? के भनेको यो घरै त्यस्तो बनाएको भए त हुन्थ्यो नि, त्यो सुझाव कतैबाट आएन, राइट? हावा खेल्ने ठाउँ। त्यसकारण पर्फेक्ट हाउस त कस्तो हुन्छ, यहाँ पनि झ्याल, त्यहाँ पनि झ्याल, त्यहाँ पनि झ्याल, एकतिर मात्रै वाल, एकतिर वाल, तिनतिर झ्याल, एकतिर वाल, तिनतिर झ्याल, त्यो पर्फेक्ट हुन्छ। त्यस्तो सहरमा बडो गाह्रो हुन्छ, असम्भव नभए पनि गाह्रो हुन्छ। त्यो पर्फेक्ट भयो। अब पर्फेक्ट हामीले बनाउन सकेन भने कमसेकम चाहिँ ठिकको त बनाउनु पर्यो। एकातिरबाट हावा आउँछ भने अर्कोतिरबाट छिर्ने ठाउँ भएन भने त्यो तपाईँको हाउस होइन, हन्टेड हाउस हो त्यो। किनकि त्यहाँको हावा चाहिँ फोहोर हुँदै जान्छ, त्यो हरेकपल्ट श्वास त लिनुपर्छ, त्यो फोहोर हावा लिँदै गएपछि फोक्सो जान्छ। Can you imagine it? त्यो फोहोर हावा लिएपछि ब्लड एसिडिक हुँदै जान्छ, तपाईँ त्यतिकै रोगी भयो। त्यसकारण पहिलो कुरा घर बनाउँदा या अहिले पनि घर छ भने फोडेर भए पनि क्रस भेन्टिलेसन गर्नै पर्छ, यो न्यूनतम आवश्यकता। एनी क्वेसन यसमा क्लियर छ? नम्बर 1। नम्बर 2, यो त हावाको कुरा भयो। अब घाम, यदि घरमा घाम छिरेन भने घर परिवार सबै झगडालु हुन्छन् त, सबै कचकच्या हुन्छन् त्यहाँ, एकले अर्कोलाई चाहिँ उडाइरहेको, व्यङ्ग्य गरिरहेको, एकले अर्कोलाई चाहिँ पेलिरहेको हुन्छ। किन भन्नाले घाम पुगेन भने भिटामिन डी फर्मेसन हुँदैन शरीरमा। भिटामिन डी पुगेन भने डिप्रेसन सुरु हुन्छ, माइल्ड माइल्ड डिप्रेसन। पुरै डिप्रेसन भएको भए त थाहा हुन्थ्यो, अलिअलि डिप्रेसन हुँदा खालि रिसाउने, सानो सानो कुरामा न्यु मात्रै खोज्छ क्या। घरमा त्यस्तो परिवार छ कि छैन? खालि न्यु खोज्ने छ भन्ने पऱ्यो, आफै त्यस्तै हो के, अरूलाई हेरेर भन्नुभयो होला। अब त्यो घरमा बसेको भए त्यो साझा समस्या हो त्यो, राइट? सानो सानो कुरामा न्यु खोजेर बस्छ, अनि आफूले न्यु खोज्ने, उनीहरूसँग चाहिँ झगडा गरेर बस्ने, त्यस्तो हुन्छ। त्यसको एउटा कारण, धेरै कारणमध्ये एउटा घाम यदि पिठ्युमा परेन भने भिटामिन डी फर्मेसन हुँदैन। त्यसकारण घर यस्तो जहाँ घाम हावा एकदमै प्रशस्त भएको ठाउँ, कम्तीमा बिहानको घाम हामीले 10 मिनट जति त थाप्नै पर्छ पिठ्युमा कम्तीमा। त्यो पाइएन भने त्यो घरमा कोही पनि परिवार ठिक हुँदैन, किनकि परिवार ठिक हुनलाई भिटामिन डी चाहिन्छ क्या। तपाईँले परिवार भनेको धनले ठिक हुन्छ होइन, पदले ठिक हुन्छ होइन, उपदेशले ठिक हुन्छ होइन, एजुकेसनले ठिक हुन्छ होइन, घामले ठिक हुन्छ क्या। घामै छैन मेरोमा। फेरि गाडी लिएर हिँड्यो भने गाडीमा पनि घाम हुँदैन, त्यसपछि चाहिँ अफिसमा गइन्छ त्यहाँ पनि घाम हुँदैन। काम त थुप्रै छ, घाम एउटै भएन भने त्यसले बर्बाद पार्छ। त्यसकारण दोस्रो कुरा के त भन्नाले घाम भएको घर। अनि तेस्रो कुरा घरको इन्भाइरोमेन्टको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हरियाली, चारैतिर हरियाली। जस्तै यो प्लान्टहरू, यी इन्डोर प्लान्ट, यसलाई चाहिँ सर्पेन्ट प्लान्ट भनिन्छ, स्नेक प्लान्ट भनिन्छ। यो प्लान्टले चाहिँ फोहोर भएको हावा, यदि यो घरभित्रको हावा फोहोर छ भने पनि यस्ता स्नेक प्लान्टहरूले त्यसलाई चाहिँ एब्सोर्ब गर्छ, सोच्छ त्यसलाई, राइट। त्यसकारण यो प्लान्टले पनि सोच्छ। यसै कारण तपाईँले कोठा बनाउँदा आफ्नो चारैतिर प्लान्टहरू म्याक्सिमम तपाईँले खर्च गर्ने भनेको फर्निचरमा कम, प्लान्टमा बढी हुनुपर्ने। हामीले प्लान्टमा पैसै खर्च गर्दैनौँ, प्लान्ट त अरू कहाँबाट चोरेर ल्याउनु भेट्छ नि। एक दुईवटा मान्छेलाई के लाग्छ, प्लान्ट भन्ने किन्ने चिज होइन, मेरो बाउले किनेन, बाजेले किनेन, मैले किन्ने भन्ने जस्तो हुन्छ। ताली ठोकेको मतलब सबैले त्यही गरेर बसिनु भयो। तपाईँले कमाएको पैसोको एक पोर्सन प्लान्टमा जानुपर्छ, किनकि प्लान्टले अक्सिजन दिन्छ र त्यो अक्सिजन चाहिँ पुगेन भने तपाईँको शरीर एसिडिक हुन्छ, अक्सिजन पुगेन भने तपाईँको ब्रेनमा डिप्रेसन हुने चान्स बढ्छ।
यो प्लान्टको नाम चाहिँ के हो?
ओके, त्यसैले थुप्रै किसिमका प्लान्टहरू हुन्छन्। एरिका पाम बाबु, यसलाई एरिका पाम भनिन्छ। यो घरभित्र राख्न मिल्ने प्लान्ट हो। त्यस्ता थोरै प्लान्ट छन्, 5, 6, 7वटा जति प्लान्टहरू छन् जो घरभित्र नासाले सर्टिफाइड गरेको, नासाका वैज्ञानिकहरूले सर्टिफाइड गरेका केही प्लान्टहरू छन् जो कोठाभित्र राख्ने। अब सबै प्लान्ट कोठाभित्र राख्नु मिल्दैन, ऊ बरन्डामा। अझ तपाईँको कौसी छ भने कौसीलाई गार्डन बनाउने चलन आइरहेको छ। सबभन्दा राम्रो कौसीमा फलफुल फलाउन मिल्छ, तरकारी खेती गर्न मिल्छ, कौसीलाई चाहिँ गार्डन बनाउन सकिन्छ। It is the most city डुवेलर्सको लागि, राइट। त्यो भएन भने तपाईँ घरमा बसेर जति कमाए पनि डिप्रेस, छोरा पाए पनि छोरी पाए पनि भए पनि नभए पनि चिन्तै चिन्ता। किन भन्नाले तपाईँ शारीरिक रूपमा मानसिक रूपमा ठिक नहुनुको पछाडि घरको ऊर्जा ठिक छैन, एनर्जी ठिक छैन। ओके, त्यसैले यी तीनवटा कुरा भने मैले। अब चौथो कुरा, घर भनेको सामानै सामान भरेर स्पेस कम भयो भने पनि त्यसले डिस्टर्ब गर्छ, त्यसलाई घरको म्यानेजमेन्ट भनिन्छ। त्यसकारण घर भनेको बढीभन्दा बढी स्पेस भयो भने चाहिँ एनर्जी चाहिँ बढी हुन्छ। होइन सामान धेरै राख्यो भने त्यहाँ चाहिँ भाइरस, ब्याक्टेरिया, सारा किसिमका साङ्लो, माकुरो, हजुर, माउसुल्ली, के के लुक्ने ठाउँ बन्छ, के के लुक्ने ठाउँ बन्छ हो, तिनीहरूले त रोग ल्याउँछ। फेरि हामी त के हुन्छ, घर भनेको मतलब चाहिँ सामान आफ्नो आफूले किनेर ल्याएको सामान त थुप्रिएकै छ, दाइजोको सामान पनि त्यहीँ बाँकी छ, फेरि बाजेको चाहिँ त्यहाँ लोग्नेको तर्फबाट बाजेको, आमाको, मेरो यो आमाको चिनो, यो बाउको चिनो भनेर त्यो पनि ए अरे यार यो कोठा भयो कि तपाईँको म्युजियम हो, यो म्युजियम भए त राम्रो सजाएर राख्थ्यो, यो त के हो, कवाडी हो, कवाडी क्या। तपाईँलाई त्यो कवाडीभित्र छिर्दा रमाइलो लाग्छ? जस्तै कवाडी त देख्नु भएको छ, त्यहाँ छिर्दाखेरि आनन्द, आहा फ्रेस हुन्छ कि हुन्छ? लागि नाक हुन्छ र के गरे सामान खोज्नु ल, अब चाहे पनि छिटो छिटो गर्नु बाहिर आउनु खोज्छौँ त्यहाँबाट, राइट। हाम्रो कोठा पनि चाहिँ मिनी कवाडी, सामानै सामान टन्न छ। त्यसकारण यसलाई दिललाई चाहिँ ठुलो पारेर सामान किन्नु राम्रो। जापानिजहरूले के गर्छन्, हरेक वर्षमा चाहिँ पर्दालाई फेरिदिन्छ, पाट फेलिदिन्छ, निकाल्छ, फुट्ट फालिदिन्छ। किनकि पैसाको सदुपयोग भनेको त्यही हो। नभएकाहरूले नगर्नु, नभएकाहरूले के गर्ने त सर? नभएकाहरूले सफाइ गर्ने क्या यार, किनकि सफाइ पुगेन भने पनि एनर्जी नेगेटिभ हुन्छ। एउटा सफाइ, अर्को म्यानेजमेन्ट। म्यानेजमेन्टमा टु मच सामानले चाहिँ समस्या समस्या ल्याउँछ, एनर्जी नेगेटिभ बन्छ। अनि सफाइ पुगेन भने पनि एनर्जी नेगेटिभ हुन्छ। अनि त्यो घरमा बल्ल सबै कुरा मिलिसकेपछि त्यहाँको ऊर्जा पोजिटिभ हुन्छ। अनि त्यहाँ घरभित्र छिर्दा नै सफा पनि छ, सामान कम, म्यानेजमेन्ट बढी छ, स्पेस बढी छ, प्लान्ट छ। त्यस्तो घरमा मात्रै आनन्दको अनुभूति हुन्छ। अब ध्वनिले पनि फरक पार्छ। यो शङ्खको ध्वनि छ नि, यसले पनि ब्याड किरा मकौडाहरू छन् नि, अनि आँखाले नदेख्ने चाहिँ भाइरस ब्याक्टेरियाहरू, त्यसलाई चाहिँ यो ध्वनिले पनि मार्न सक्छ। त्यसकारण घरमा शङ्ख फुक्नु, घन्टा बजाउनु, हुनु त यो धर्मसँग जोडिएर आएको कुरा भयो, तर यो साइन्टिफिक के त भन्नाले यसले पनि वातावरण शुद्ध पार्छ। बजाएर हेरौँ कि। रमाइलो छ? यसले वातावरण शुद्ध पनि पार्छ। सबभन्दा ठुलो कुरा यसले फोक्सोलाई बलियो पार्छ। त्यसकारण दमको रोगीको औषधि हो शङ्ख फुक्नु। Can you imagine it? दम रोग लाग्दै लाग्दैन तपाईँले बिहान बेलुका शङ्ख फुक्ने हो भने यसरी हेर्नुहोस् त। ओके, त्यसकारण वातावरणलाई शुद्ध राख्नु। ओके, हुन्छ, हुँदैन भन्ने कुरालाई फाल्नुहोस्, हुन्छ है, फुक्नुहोस्। ओके, शङ्खले तपाईँ आइमाई भनेर चिन्दै चिन्दैन। Okay, thank you, thank you, thank you.